पैसा खर्च गरेर वर्कआउट गर्नुभन्दा यहाँ आयो भने त्यसै त्यसै वर्कआउट अनि हुने रहेछ। अनि यस्तो ब्लड प्रेसरहरू भयोदेखि लिएर सुगरहरू भयो, त्यो रोगहरू पनि एकदम यहीँनिर रोगको औषधि पनि यहीँनिर भेटिने रहेछ भन्ने कुरो बुझियो। यति कुरा चाहिँ बुझियो। र अनि हामी युवाहरू चाहिँ यसरी नै आएर श्रमदान गर्नुपर्छ।
एकदमै।
युवा युवा मिलेर, युवाको त धेरै बल हुन्छ, युवा युवा मिलेर काम झगडा नगरिकन काम गऱ्यो भने हामीले लगभग यो नेपाललाई एकदम विश्वभर चिनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ बुझियो यहाँदेखि।
आज त्यसरी महसुस भयो होइन त?
हजुर, महसुस भयो एकदम।
जस्तो एउटा युवा हुनुहुन्छ, युवाले अहिलेकोमा आफ्नो भविष्य सोच्नुभन्दा पनि देशको भविष्य सोच्नुपर्छ भन्ने जुन यहाँले त्यो कुराहरू चाहिँ कसरी महसुस गर्नुभयो?
म चाहिँ भन्छु, आफ्नो भविष्यभन्दा देशको लागि चाहिँ देश विकास गर्यो भने आफ्नो भविष्य त्यसै नै विकास हुने रहेछ भन्ने कुरा महसुस गर्छु म, जहिले पनि म भन्ने गर्छु, त्यही हो। अनि हामीहरू चाहिँ सबै सक्दो मिलेर भनौँ न, मिलेर अघि बढ्यो भने चाहिँ हामीले अरू माछ लगभग अरू माछ हामीहरू पछि चाहिँ होइँदैन रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
अनि यहाँको जस्तो यहाँको बारे भन्दाखेरि एउटा युवाको विचारमा यस्तो विचार आउनु सबैभन्दा एउटा युवामा परिवर्तनको एउटा सङ्केत हो भने परिवर्तनको एउटा मूलधार पनि यही नै हो भनेर धेरैले होइन, सोही अनुसार हजुरले पनि यसरी आउनुभएको छ।
हजुर
तर कतिपय जुन तपाईँको उमेरको युवाहरू चाहिँ खालि घरमा बसेर एउटा कुनै पनि राजनीतिक दलको कार्यकर्ता भएर उहाँहरूले चाहिँ विरोध मात्र गरिरहेको कुरा देख्छौँ क्या हामी।
हजुर हजुर। त्यो त कस्तो हो भने नि, मान्छेहरू प्रायः जसो भन्छु पैसाको लोभ नगर्नु। मेन नेताहरूले चाहिँ, ठुल्ठुलो नेताहरूले चाहिँ पैसा खुवाउने काम गर्छन्। पैसाको लोभमा नगर्नु। मलाई पैसाको लोभ छैन, मलाई देशको लोभ छ, देशको माया छ। देशको माया गर्नुहोस्, तपाईँहरूले सबैको प्यारो हुनुहुन्छ। तपाईँहरूले पैसाको मात्रै लोभ गर्नु भने त्यो पैसाको लोभ गर्नु हुने तपाईँहरू युवाहरूलाई म भन्छु, तपाईँहरूमा एकदम स्वार्थपना छ। स्वार्थीपना भएको मान्छेले पैसाको लोभ गर्छ। यो कस्तो भन्छ, लोभीको हुन्छ धेरै धन हुँदैन उसको सत्य मन भन्छ नि, अर्काले नखाओस् भन्ने हिसाबको हुनुहुन्छ। त्यही भएर तपाईँहरूले यस्तो हुन्छ, दिमाग चाहिँ तपाईँहरूको दिमागमा बत्ती बलोस्। तपाईँहरू युवाहरू पैसाको लोभ नगरिकन, अरू पार्टीको नगरिकन कसले राम्रो काम गर्दैछ उहाँलाई चाहिँ सपोर्ट गर्दै जानुहोस्। तपाईँहरूलाई यति भन्न चाहन्छु म। हस्, धन्यवाद।
अनि होइन, एउटा कुरा के छ भने नि, युवाहरूलाई त्यो कुराहरू नबुझेको हो कि उहाँहरूको एउटा बाध्यता पनि हुनसक्छ नि त, त्यो बारे चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। कतिपयहरूको चाहिँ बाध्यता होला, तर कतिपय युवाहरू चाहिँ नि बुझी बुझी पनि बुझ पचाउनुहुन्छ जस्तो लाग्छ मलाई। कतिपयहरूले चाहिँ ए हो नि, ए त्यस्तै हुनु छ भनेर गरेछ। क्लासमा पनि मैले कतिपय साथीभाइहरू हल्ला नगर भन्छ, सरले हल्ला कराउनुहुन्छ भनेर थाहा भई भई हल्ला गरिरहेको हुन्छ। त्यस्तै नै हो क्या युवाहरू पनि, अरू युवाहरू पनि। अब मान्छेहरूले नराम्रो विरोध त गर्छ भन्छ, म त्यही खान्छु, गाली नै खान्छु भनेर त्यो अटेर गरेको जस्तो लाग्छ क्या मलाई।
जस्तो यहाँ एउटा कलिलो उमेरमा हुनुहुन्छ, पक्कै पनि आमा बाबाको एउटा सपना हुन्छ, आमा बाबाले पक्कै पनि मेरो छोराले एउटा राम्रो खालको आफ्नो फ्युचर बनाओस् भन्ने जुन एउटा सबैको एउटा चाहना हुन्छ।
हजुर
तर यहाँ चाहिँ एउटा देश बनाउने अथवा देशको चिन्तनको कारणले यहाँ श्रमदानमा प्रत्यक्ष सामेल हुनुभएको छ।
हजुर।
आमा बाबाले कसरी सम्झाउनुहुन्छ?
आमा बाबाले त हामीलाई कस्तो भने राम्रो भविष्यको बाटोतर्फ जानुपर्छ, मोडिनुपर्छ भन्नुहुन्छ होइन। अनि हामीलाई नराम्रो कुरा चाहिँ गर्नु हुँदैन, नराम्रो बाटोतर्फ मोडिनु चाहिँ हुँदैन भन्नुहुन्छ। अहिलेसम्म मैले नराम्रो बाटो चाहिँ होइन, नराम्रोमा गएको साथीभाइहरूलाई राम्रो बाटोतर्फ हिँड्नुपर्छ भनेर भन्दै आएको छु। म अहिले चुलाचुली डाँफे टोल विकास संस्थाको सचिव पनि हो।
ए
त्यहाँ पनि हाम्रो धेरैजना युवाहरू हुनुहुन्छ, ठुल्ठुलो दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्दै जानुहुन्छ। कतिपयहरूले चाहिँ ड्रग्स एडिक्सनमा फसिनु भएको छ, उहाँहरूलाई चाहिँ देखि लिएर डिलरहरूदेखि लिएर हामीले चाहिँ म त्यहाँ सचिव भइकन चाहिँ त्यहाँ वरिपरि यता त्यता गरेर कुदेर मैले धेरै सुधार ल्याएको छु। त्यहाँ चाहिँ हाम्रो टोललाई राम्रो बनाएको छु। अनि त्यो बिग्रेकोहरूलाई सपार्ने मेरो काम चाहिँ त्यो हो। म सानैदेखि त्यस्तै बाटोतिर हिँड्दै आएको, त्यो भएर पनि मेयर साहब चाहिँ एकदम कठोर विरोध गर्नु हुनेहरूले हेर्दै हुनुहुन्छ भने पनि मलाई चाहिँ देखेर विरोध नगर्नु होला भन्न चाहन्छु।
एकदम हामी युवा छौँ, हामी जस्तो युवाहरूले त्यहाँ विरोध गरिदियो भने मेयर साहबलाई त्यसरी गर्नु हुँदैन, डिमोटिभेट गर्नु हुँदैन, मोटिभेट गर्दै जानुपर्छ बरुभन्दा। युवाहरूले पनि एकदम विरोध गर्नुहुन्छ भने तपाईँहरूले पैसाको पछि लागेर विरोध नगर्नुहोस् भन्छु म, भन्न चाहन्छु त्यो चाहिँ।
अनि यहाँ चाहिँ के छ भने जस्तो तपाईँ जस्तो हजारौँ युवाहरू चाहिँ अहिले बेरोजगार छन्। यो बेरोजगारको दोषी चाहिँ युवा आफै हो कि देशको नेता हो कि राजनीति हो कि के हो?
ठिक भन्नुभयो, म पनि कुरो उठाउनै लागेको थिएँ होइन। हजुर, मेन चाहिँ के हो भन्दाखेरि मेन भनेको हाम्रो देशमा रहेको उद्योग कल कारखाना रहेको थियो 11वटा उद्योग कल कारखाना। म अझै पनि मेरो फोनमा पनि मैले स्ट्याटसहरू लेखिबस्छु कि नेताहरूलाई म भेटेँ भने यस्तो मजाले क्वेसन गर्छु, त्यो सोध्नु मानेर छ भने जसरी भए पनि सोध्छु भनेर भन्दैछु म। नेताहरूले पनि हेर्दै हुनुहुन्छ भने उद्योग कल कारखाना नबेचिनु पर्थ्यो। उद्योग कल कारखाना बेचेपछि चाहिँ हामी चाहिँ बेरोजगारी हुन्छ युवाहरू। कस्तो हुन्छ भने नेताहरूको चाहिँ कन्सेप्ट के रहेछ मैले के बुझेको छु भने त्यो होला पक्कै पनि भन्छु म। कस्तो हुन्छ भने नेताहरूले चाहिँ यहाँको उद्योग कल कारखाना सबै बेचिदिनुपर्छ, बेचेर खाइदिनुपर्छ, अनि युवाहरू बेरोजगारी बनाउनुपर्छ, अनि बाहिर जाओस्, सबैजना बाहिर चाहिँ जाओस्, सबै युवाहरू चाहिँ बाहिर जान्छ। अनि युवाहरू जान्छ मरिमरि रगत पसिना बगाएको पैसाले रेमिट्यान्स भित्राएको हुन्छ, त्यो रेमिट्यान्सको पैसाले चाहिँ खाँदै बसौँ, आफू चाहिँ आनन्द मोज मस्ती गरौँ, देश चाहिँ केही विकासमा नलैजाउँ भन्ने कन्सेप्टको हुनुहुन्छ। तपाईँहरू नेताहरूले पनि यदि हेर्दै हुनुहुन्छ भने त्यस्तो बाटोतर्फ मोडिनुहुन्न। हामी युवा जागेको छौँ, अब तपाईँहरूलाई पनि अलिक होसियारले बस्नु, डढेलो खुस्किने दिन आउँदैछ म भन्न चाहन्छु।
जस्तो यहाँ रेमिटेन्सको कुरा गर्नुभयो, हजारौँ युवाहरू बेरोजगार छन्, त्यस कारणले आफ्नो देश बनाउन छोडेर विदेश बनाउनतर्फ अग्रसर लागि परिरहनु भएको छ।
हजुर
अब कतिपय ती युवाहरू जो चाहिँ भाग्यवश या दुर्भाग्यवश विदेश गइरहनु भएको छ, बाँकी युवाहरू चाहिँ आफ्नै पार्टीको कार्यकर्ताको रूपमा चाहिँ झन्डा बोकाएर चाहिँ शहीद बनाएको छ।
हजुर हजुर हजुर।
यसप्रति चाहिँ तपाईँको विचार के छ?
यसप्रति चाहिँ तपाईँहरू युवाहरूलाई चाहिँ भन्न चाहन्छु म, पार्टीको झोले भएर चाहिँ नहिँड्नुहोस्। तपाईँहरूको जीवन त्यत्तिकै बर्बाद हुँदैछ, नेपाल त्यत्तिकै मासिएर जान्छ तपाईँहरू त्यसरी हिँडिराख्नुभयो भने। अनि तपाईँहरूको जीवन अन्धकार हुन्छ। जस्तै अब नेपाल सकियो भने त तपाईँहरू पनि अब कहाँ बस्ने हो, अब अरू देशले हेप्दै गएपछि त होइन। त्यस कारणले गर्दा तपाईँहरू युवाहरूले चाहिँ एकदम पार्टीको झोले भएर नहिँड्नु होला। बाहिर जानु, विदेश जानुभएको युवाहरू पनि यतै आएर भर्सक तपाईँहरूले कमाउनु भएको यदि यति कमाउनु भएको पैसा छ भने यहाँनिर उद्योग खोल्नुहोस्, उद्योग खोलेर अरूलाई रोजगारी दिलाउनुहोस्। अनि तपाईँहरूले उद्योग खोलेर बाहिर जानुहुन्छ भने पनि यदि जानु रहर लागेको छ भने बाहिरको कस्तो हुन्छ भने सिपहरू नलेजहरू सिकेर यहीँ आएर तपाईँहरूले यहीँनिर गर्नुहोस्, देखाउनुहोस्, अरू युवाहरूलाई पनि मोटिभेट गर्नुहोस्, रोजगारी दिनुहोस्।
सिपहरू सिकेर रोजगारी हो।
रोजगारी दिएर उद्योग कल कारखाना मेन चाहिँ मलाई चाहिएको छ, नेताहरूलाई पनि भन्न चाहन्छु म, उद्योग कल कारखाना चाहियो मलाई चाहिँ, उद्योग कल कारखाना चाहियो। अनि त्यस पछाडि युवाहरूलाई चाहिँ एकदम यहाँनिर सबै कोही पनि अमेरिकामा जस्तो बेरोजगारी बस्न नपाउने भन्ने नियम चाहिँ बसाइयोस् भन्न चाहन्छु म।
जस्तो यहाँ एउटा युवाले नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, पक्कै पनि राजनीतिले यहाँको हरेक कामहरू हरेक कुराहरूमा व्यवधानहरू हुन सक्छ र भई गरी आएको पनि छ।
हजुर हजुर
यसै सन्दर्भमा धरानको सन्दर्भमा धरानमा पनि उद्योग खोल्छु भनेर जुन लागि परेको हाम्रो मेयर साहबलाई पनि उद्योग खोलेकै कारण मुद्दा पनि पर्यो।
हजुर
यहाँले युवाहरूलाई आह्वान गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको जुन पुँजीलाई देशमै सदुपयोग गर्नुहोस्, उद्योग खोल्नुहोस्, रोजगारी दिलाउनुहोस् भन्नुहुन्छ, के सहजता देख्नुहुन्छ यहाँले?
हजुर। यहाँनिर सहजता भन्दा पनि यहाँको मान्छे बेरोजगारी भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लागेको। बेरोजगारी भएको युवाहरूलाई चाहिँ रोजगारी दिलाउनको लागि चाहिँ उहाँहरूले कमाउनु भएको पैसा जुन क्यापिटलले चाहिँ यहाँनिर खोल्यो भने धेरैजना युवाहरूले रोजगारी हुन्छ भन्ने हिसाबले मैले भनेको।
जस्तो यहाँ एउटा पुस्ताको हिसाबले पनि पछिल्लो जुन पुस्तामा अहिले हुनुहुन्छ, अघिल्लो पुस्तादेखि नै हामीले वैदेशिक ऋण हाम्रो नेताहरूले हाम्रो टाउकोमा थुपारिएको थुपारिएको छ।
हजुर
हालसालै मात्र नयाँ सरकारले पनि हाम्रो टाउकोमा फेरि पनि ऋण थुपारिएको छ। अब यो ऋण तिर्नको लागि चाहिँ के चाहिँ गर्दा ठिक हुन्छ?
हजुर।
नेताहरूले सुधार्ने हो कि जनतालाई कर बढाउने हो कि आफै श्रम गर्ने, के लाग्छ यहाँको विचारमा?
मेरो विचारमा चाहिँ नेताहरूले पनि सुधार्दै जानुपऱ्यो, नेताहरूले ऋण ल्याउन बन्द गर्नुपऱ्यो। अनि यहाँको विदेशीहरू, यहाँको नेपाली युवाहरू पनि विदेशिनु बाध्य नहुनु पर्यो। नेपाली युवाहरू पनि जत्तिकै जे गरे पनि यहीँनिर आफ्नै देशमा कर्म गर्नु परोस् अनि भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ यहीँनिर खटिएर श्रम गर्नु चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अबको विकल्प भनेको श्रम बाहेक अरू कुनै विकल्प देख्नुहुन्न होइन त?
हजुर, श्रमै गर्नुपर्छ। कोरिया जापानदेखि लिएर सबै श्रमै
उठेका देशहरू छन् होइन त?
गरेर देश विकास भइरहेको छ भन्न चाहन्छु म। अनि अहिले चाहिँ म चाहिँ देखेको छु श्रमै मात्रै गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
श्रम गऱ्यो भने मात्र समृद्ध पनि हुन्छ र देशलाई माथि उकास्नका लागि त्यो बाहेक अर्को विकल्प छैन होइन त?
हजुर हजुर।
अनि यहाँ जति पनि हाम्रो नेपालमा सुनिन्छ भनिन्छ नेपाल विश्वको एकदमै राम्रो देश, जहाँ कि हावा पानीदेखि लिएर भूगोलले पनि साथ दिएको ठाउँ, जहाँ कि यहाँको नेताहरू खराब भइदिनको कारणले जनताले दुःख पाए भनेर बारम्बार हामी सुन्ने गर्छौँ। यो नेताको बदमासीलाई रोक्नको लागि चाहिँ जनतामा चेतना हुनुपर्छ कि नेता सुधार गर्नुपर्छ? यहाँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ जनता चाहिँ चेतना हुनुपर्छ। जनताले चाहिँ नेता, राम्रो नेता चुनेर भोट दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भन्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदै जो चाहिँ हजुरले हेरिरहनु भएको छ हाम्रो च्यानल मार्फत विश्वभर, एउटा सचेत युवाको हिसाबले जति पनि विदेशीका युवा शक्ति, जनशक्ति र नेपालमा भएर नेपालमा बसेर पनि राम्रो कामको समर्थन गर्न नसक्ने ती युवाहरू जसले चाहिँ विरोध मात्र गर्न जानेका छन्, ती व्यक्तिहरूले केही सुझाव अथवा सल्लाह केही छ यहाँको?
हजुर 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 हजुर। तपाईँहरू यदि विरोध गर्नुको साटो यहाँ आएर श्रमदानमा सघाउनुहोस्, के कति गाह्रो हुँदो रहेछ, कस्तो हुँदो रहेछ। तपाईँहरूलाई पनि विरोध गर्दै गरे हुन्छ, तपाईँहरूलाई पनि नराम्रो भन्दै गरेको छ भने ए राम्रो हो भनेर भनिदिने भन्ने हुन्छ मान्छे, भन्नुहुन्छ उहाँ अरू मान्छेहरूले, ठुला बडाहरूले पनि। त्यही भन्न चाहन्छु म चाहिँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, हुन्छ।
हो, राम्रो कुरो यस्तो।